प्रदेशको विभाग।
यो विषयमा मैले पनि आफ्नो के मूल्याङ्कन गर्नुपर्छ भने, मेरो सो मूल्याङ्कन के गर्नुपर्छ भने, यो उपभोक्ताको हकहितको सम्बन्धमा मैले यो पर्सा जिल्लामा करिब करिब 3-3.5 महिना भयो, मैले खासै केही योगदान पुर्याउन सकेको छुइनँ। मेरो पनि कुनै योगदान छैन खासै। किन यो बिचमा चुनावको यति धेरै रौनक लाग्यो। चुनावलाई वास्तवमा यसपालिको चुनाव कुनै पनि मतदान केन्द्र स्थगित नभइकन एउटा पनि मान्छे मृत्यु त छोडौँ, अङ्गभङ्ग पनि नभइकन भएको चुनाव हो। यसपालिको चुनावमा यो वास्तवमा किन यस्तो भयो भन्दा यसपालिको चुनावमा हाम्रो ब्युरोक्रेसीको लेभलबाट, हाम्रो सुरक्षाको लेभलबाट हामीले धेरै मेहनत गऱ्यौँ, धेरै। त्यस कारणले गर्दाखेरि हाम्रो ध्यान सारा अर्जुन दृष्टि चाहिँ यो चुनावमा गयो र हामीले खासै यो मामलामा धेरै कामहरू गर्न सकेनौँ। यो कुरा मैले मान्छु। म केही अगाडि चाहिँ हुम्ला जिल्लामा प्रमुख जिल्ला अधिकारीको हैसियतमा थिएँ। मैले यहाँभन्दा बढी जरिवाना त्यहाँ गरेको छु। हुम्लामा कतिवटा चाहिँ पसल र व्यापारहरू होला, कति उद्योग होला, यहाँहरूले कल्पना गर्नुहोस्। जम्मा त्यहाँ अहिले 6-7 हजार मतले भोट जितेको छ। त्यहाँको जनसङ्ख्या 15-20 हजारमा सीमित छ। त्यहाँ पनि मैले गरेको थिएँ। तर यो त्यहाँ के छ भनेदेखि त्यहाँनिर त्यो कुराले प्रायोरिटी पाउँथ्यो, यहाँले पाएन। यो काम यहाँ दुनियाँ काम छन्, यति धेरै काम छन् कि यहाँ हामीले यो कामलाई चाहिँ हाम्रो प्राथमिकताको बिन्दुमा राख्नै सकेका छैनौँ कसैले पनि। र जसको जे कर्तव्य हो हामीले त्यो कर्तव्य गरेनौँ। अब मलाई के लाग्छ भने जो सबैभन्दा बढी ठुलो पदमा छ त्यसले सबैभन्दा बढी कर्तव्य गर्नुपर्छ। अब त्यो आफ्नो जति नेतृत्वकर्ताले सबैभन्दा बढी जिम्मेवारी वहन गर्नुपर्छ। यसमा सबैभन्दा कमजोर भनेको उपभोक्तै हो। उपभोक्ताले अलिक कम जिम्मेवारी छ उपभोक्ताको। अब मलाई लाग्छ यो कानुनी हिसाबले यो उपभोक्ता संरक्षण ऐन चाहिँ यतिको राम्रो जनमुखी जनताको हकहितलाई ध्यानमा राखेर बनेको कुनै कानुनै छैन। त्यति राम्रो कानुन बनेको छ। यसमा यो कतिसम्मको राम्रो कानुन छ भने हामीले किनेको कुनै सामग्री घर लगेर यो ठिक रहन्छ अथवा हामीलाई मन परेन अथवा हामीलाई चाहिएन भनेर ल्याएर नबिग्रिनेमा है, बिग्रिनेमा होइन, ल्याएर जस्ताको तस्तै फिर्ता दिएर अनि पैसा लिन पाउने व्यवस्था छ। यो हामीले हेरेका छौँ कि छैनौँ? तर मलाई लाग्छ यो कसैले पनि दिँदैन, कुनै पसलले पनि दिँदैन है। अब यसको चाहिँ वास्तवमा कम्प्लेन पनि आउँदैन, यो थाहा पनि छैन मान्छेलाई। त्यो नगर्दाखेरि मात्रै पनि 50,000 रुपियाँ जरिवाना हुन्छ। त्यति राम्रो कानुन बनेको छ। तपाईँको कुनै अखाद्य वस्तुको कारणले कसैको स्वास्थ्यमा असर पर्यो भनेदेखि 5 लाख रुपियाँदेखि 6 वर्षसम्म कैद हुने व्यवस्था छ। कुनै पनि जुनसुकै यो व्यापारिक निकायले खरिद गरेको मूल्य र खरिद गरेको बिल र बिक्री गरेको बिल त्यसको इन्ट्याक्ट राखेन भने, इन्ट्याक्ट 100% राखेन भने 50,000 रुपियाँ जरिवाना 3 महिनासम्म कैद हुन्छ। मूल्य सूची नराख्यो भनेदेखि पनि त्यस्तै छ। मूल्य सूची देखिने गरी हाम्रो त त्यो क्यालेन्डरले छोपेर राखेको हुन्छ। मैले यसो हेर्छु कहिले काहीँ राखेको छ कि त्यो ठाउँमा, त्यो पनि क्यालेन्डरले छोपेर है। अब यस्ता यति राम्रो कानुन बनेको छ, सरकारले नगरेको होइन। अब हामी कार्यान्वयन गर्ने निकायहरू र हाम्रो साझेदार निकायहरू हामी सबै नै अब यसलाई हामीले प्राथमिकतामा राखेनौँ।